आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा माउन्टेन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रमाइलो शनिबारमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। दर्शकवृन्द, तपाईहरूलाई थाहा छँदैछ, हरेक शनिबार हामीले हरेक नयाँ विषयवस्तु र हरेक नयाँ अतिथिका अनुहारका अतिथिसँग कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा नेपाली साहित्यको विधालाई विगत लामो समयदेखि अगाडि बढाइरहनु भएको, नेपाली साहित्यमा लामो समयदेखि योगदान गरिरहनुभएका दुईजना अतिथिलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आज हामीले नेपाली साहित्यको विधामा कविता, विशेष गरी कविताको विधालाई समेट्नेछौँ। नेपाली यही साहित्यको विधामा विगत लामो समयदेखि सानै छँदा 3 कक्षादेखि नै आफ्नो रचना यात्रा सुरु गर्नुभएको, विक्रम सम्वत 2057 सालमा गएर प्रकाशन गर्नुभएको, आफ्नो औपचारिक कृति प्रकाशन गर्नुभएको थियो। त्यस्तै उहाँले विशेष गरी शास्त्रीय कविता लेख्नुहुन्छ र समालोचना गर्नुहुन्छ। त्यति मात्र नभएर होइन, उहाँ स्वयं आफैमा एउटा अब्बल पत्रकार समेत हुनुहुन्छ। साहित्यिक पत्रकारिता फानु भन्ने पत्रिकाको सम्पादक विगत 16 वर्षदेखि सम्पादक भएर काम गरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ साहित्यकार, आफैमा प्राध्यापक रमेश शुभेच्छु।
नमस्कार।
त्यसै गरी हामीसँग आज त्यस्तो स्रष्टा हुनुहुन्छ, हामी कल्पना पनि गर्न सक्दैनौँ शिक्षा बिना, पढाइ बिना कसैले पनि एउटा कृति लेख्न सक्छ भनेर। हामीलाई सामान्य एउटा प्याराग्राफ लेख्न पनि शिक्षाको आवश्यकता पर्छ, तर औपचारिक शिक्षा बिना नै यो साहित्यको विधामा यति लामो समय टिक्नु भएको छ र उहाँका बाल कवितादेखि लिएर आमाको स्नेह जस्ता कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। हामीसँग स्टुडियोमा अर्को अतिथि हुनुहुन्छ दिब्यलक्ष्मी पोखरेल।
नमस्ते।
आउनुहोस् दर्शकवृन्द, आजका दुवै अतिथिलाई एकैचोटि स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
नमस्कार, धन्यवाद।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
विशेष गरी म रमेश शुभेच्छु सरबाट सुरुवात गर्न चाहेँ। तपाईँ पत्रकार पनि, प्राध्यापक पनि, साहित्यकार पनि, यो तिनै विधालाई सँगसँगै लिएर जानुभएको छ, कतिको व्यस्त हुनुहुन्छ?
अब मेरो प्राध्यापन चाहिँ पेसा भयो। मैले गरेको पत्रकारिता साहित्यिक पत्रकारिता हो र मैले गरेको सिर्जना पनि साहित्य नै हो। अनि मैले प्राध्यापन गर्ने विषय पनि साहित्य नै हुँदा म यी सबै विषयमा म चाहिँ काम गर्नुभन्दा पनि एक किसिम मनोरञ्जन गरिराखेको छु भनेर बुझ्छु म। यस मलाई समयको समस्या खास रहँदैन।
दिव्यलक्ष्मीजी, औपचारिक शिक्षा बिना नै तपाईँले इतिहास रच्नुभएको छ नेपाली साहित्यको विधामा भन्छु म अझै, होइन?
हजुर हजुर
साहित्यमा जति नै धेरै पढे पनि, जति नै लगाव भए पनि, म यो गर्छु भने पनि लेख्न गाह्रो हुन्छ, हामीले पनि लेख्न कोसिस गर्छौँ, तर तपाईँले चाहिँ औपचारिक शिक्षा बिना नै आफ्ना कृतिहरू प्रकाशन गरिरहनु भएको छ, होइन?
हजुर।
त्यो दिन र विगतको दिन र अहिलेको प्रकाशन भएपछिको दिनलाई कसरी सम्झनुहुन्छ?
अब यो प्रसङ्गलाई जोड्दाखेरि मैले विगत 28-30 वर्ष अगाडि जानुपर्ने हुन्छ। 2042 साल वैशाख 10 गते म विवाह भएर आएँ घरमा। आएपछि त्यति बेला म अक्षर चिन्दिनथेँ अनि माइतीको धेरै याद आयो। अनि माइतीको याद आयो, के गरी आफ्ना सही समाचारहरू आदान प्रदान गरौँ भनेर त्यो माध्यम खोज्दाखेरि त्यति बेला त अब गाडीको सुविधा थिएन, फोन सुविधा थिएन। अब 2 दिनको बाटो कि माइती भेट्न हिँडेर जानु पर्थ्यो कि त चिट्ठीको माध्यम थियो त्यतिखेर। तर त्यतिखेर मलाई चेतना खुलो, चिट्ठीको महत्त्व बुझेँ त्यतिखेर। अनि आमासँग मैले बाल्यकालमा आमाले ढिकी जाँतो गर्दाखेरि आमाले गाएका रामायण महाभारतका श्लोकहरूको लय चेतना ममा थियो। अनि त्यो लय चेतनामा अनि मैले भन्नुपर्ने कुराहरू शब्दहरू जोडेँ, अमूर्त धर्का तानेर यतिवटा धर्कामा यो भावना पोखेकी छु भनेर चिनो लगाएर आफ्नै तरिकाले एउटा वर्णमाला बनाएर चाहिँ मैले त्यो चिट्ठी लेखेँ, आफ्ना भावनाहरू त्यसमा पोखेँ। अनि मैले श्रीमानलाई भनेँ, मैले यो चिट्ठी लेखेको छु, यस्तो माइत पठाउनु भनेको कसैले बुझ्नुहुन्न, यो चाहिँ अक्षरमा सारिदिनु न भन्दाखेरि अनि उहाँले चाहिँ के लेखेको यस्तो केही बुझिँदैन भनेर त्यो कागज फालिदिनु भयो। अनि केही छिनपछि फेरि टिपेर हेर्नुभयो, अनि उहाँलाई अचम्म लागेछ त्यो अमूर्त धर्काहरू देख्दा। अनि के लेखेको छ भन त भन्नुभयो। अनि मैले आफूले लेखेको मलाई थाहा थियो, अनि मैले पढिदिएँ, उहाँले लेखिदिनु भयो, सारिदिनु भयो। त्यो चिठी माइत पठाएपछि अनि माइतमा चाहिँ आमाले बहिनीहरूले सबैले मेरो नपढेको छोरी यस्तो राम्रो चिठी लेखेर पठाएको श्लोकको भाकामा, आमा त श्लोकको प्रेमी हुनुहुन्थ्यो, कसरी लेख्यौ भनेर भन्नुभयो। त्यतिखेर फुरुक्क परेँ, सानी बालकै थिएँ। अनि त्यहाँबाट चाहिँ अनायासै यसरी 44 सालदेखि चाहिँ प्रवेश गरेँ। त्यसपछि काठमाडौँ आएपछि पत्र पत्रिकाहरूका हेडलाइनलाई एक ठाउँबाट अर्को ठाउँमा सार्दै अमूर्त धर्काहरू जसरी मूर्तिकारले एउटा सिङ्गो ढुङ्गालाई चाहिँ कुँदेर मूर्ति सुन्दर मूर्तिमा रूपान्तरण गर्छ, त्यसै गरी मैले चाहिँ ती पत्र पत्रिकाहरूका कान्तिपुरका हेडलाइनहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्दै नजानिकन सार्थेँ। अनि छोराछोरीलाई सोध्थेँ, यो मैले के लेखेँ भन त भन्थेँ। अनि मम्मीले कान्तिपुर लेख्नुभएछ, मम्मीले चाहिँ हिमालयन टाइम्स लेख्नुभएछ, नानु हेर त भन्थ्यो बाबुले, बहिनीलाई देखाउँथ्यो। तर मैले त्यो चिनेर लेखेको हुँदैन थियो, उसै सारेकी हुन्थेँ। अनि त्यो चाहिँ ए यसलाई कान्तिपुर भन्दा रहेछन्, यसलाई चाहिँ नेपाल समाचार पत्र भन्दा रहेछन् भनेर त्यो अक्षरहरू अनि त्यसरी जोड्दै गएर आफ्नो नाम लेख्न सिकेँ। छोराछोरीको नाम, श्रीमानको नाम, परिवारको नाम हुँदै आफ्ना भावनाहरू चाहिँ त्यो अनुच्छेद त्यसरी प्रवेश गरेँ। र अनि पछि छन्दमा जाँदाखेरि त्यो छन्द चाहिँ फेरि त्यो छन्दको त्यति भवसागर त्यसलाई पार गरेर आउनु चाहिँ आजसम्म अझै पनि अभ्यास गरिरहेकी छु। त्यसरी आएँ, त्यसरी प्रवेश गरेँ।
जस त्यो विगत आज जुन किसिमले सजिलो देखिन्छ प्रकाशित भएर कृति आउँदा, त्यो विगत त्यति सजिलो चाहिँ थिएन।
बिल्कुलै थिएन, बिल्कुलै थिएन। त्यतिखेरको यहाँ यो यस्तो थियो मेरो त्यतिखेर लेखेको, मेरो यो यस्तो अमूर्त धर्कामा मैले लेखेको थिएँ। त्यो जुन 44 सालमा मैले लेखेको चिठी यस्तो थियो। अनि यसमा चाहिँ यो अक्षरमा रूपान्तरण गर्दा यस्तो भयो। अहिले चाहिँ परिमार्जन भएर शुद्ध भएर राम्रो भएर चिठीको रूपमा आएको छ। त्यसलाई उहाँ यो पुस्तकमा चाहिँ भूमिका उहाँ सरले लेखिदिनु भएको हो। अनि यो मैले उहाँलाई पाण्डुलिपि दिएकी थिएँ, उहाँले अलिकति राखिदिनु भएको छ। मेरो आदरणीय गुरु पनि हो, म गुरु मान्छु उहाँलाई, मलाई बाटो देखाउनु भएको छ उहाँले।
यसरी समूह।
अनि यसै गरी चाहिँ वेदमणि घिमिरे सरले पनि मलाई सहयोग गर्नुभएको छ यसमा। यो कृति मेरो पहिलो कृति हो यो। त्यसपछि अहिले शहीद स्मृति काव्य र अनि मातृवन्दना लघु काव्य प्रकाशन भएका छन्। दुईटा कविता सङ्ग्रह, एउटा बाल काव्य र एउटा बाल कविता सङ्ग्रह चाहिँ प्रकाशनमा दिएको छु अहिले।
कक्षा पढ्दादेखि नै मैले रचना लेख्न सुरुवात गरेँ भन्नुभयो। यसले के जनाउँछ भने साहित्यप्रति तपाईँको मोह बच्चादेखि नै थियो भन्ने देखिन्छ होइन? तर एकैचोटि 57 सालमा आएर प्रकाशित गर्नुभयो, एउटा त त्यो देखिन्छ। अर्को कुरा के हुन्छ भने साहित्यमा आउनलाई चाहिँ प्रायःजसो धेरैजसोले के भन्छन् भने कसै परिवारको सपोर्ट हुनुपर्छ, कोही गुरु हुनुपर्छ, उसले मात्रै सिकाउन सक्छ, साहित्य विधामा यसै छिर्न सकिँदैन भनिन्छ। तपाईँलाई कसैले प्रोत्साहित गर्ने व्यक्ति कोही हुनुहुन्थ्यो साहित्य विधामा आउँदा या आफ्नै सङ्घर्षबाट नै चिनिरहनु भएको छ?
म अति हुनलाई पाँच थरलाई दुर्गम भन्दैनौँ हामी, म मेरो जन्मस्थान, तर जहाँ म जन्मिएँ, जुन गाउँमा जन्मिएँ त्यो ठाउँ दुर्गम थियो। गाउँको पुछार थियो, बाँदर लाग्ने खेतीमा बिहान उठेर धान मकै पाक्ने बेलामा बाँदर रुङ्न जानुपर्ने, घाँस दाउराको यस्तो काममा बाआमाहरू निस्कने र स्कुल जानलाई मैले कख सिक्ने स्कुल जानलाई पनि 1.5 घन्टाको बाटो जानुपर्ने। त्यो अवस्थामा मलाई चाहिँ के लाग्छ भने मभित्र एक किसिमको दुःखलाई बुझ्ने बढी सामर्थ्य मसँग थियो। त्यो सामर्थ्यले बुझ्ने क्रममा कक्षा 3 मा पढ्दा अल्छी गरी नसुत बाबु बिहानसम्म भन्ने एउटा कविता थियो। त्यो लेखनाथ पौडेलकै कविता हो जस्तो लाग्छ मलाई। त्यो कविता पढ्दा ओहो म पनि यस्तै केही लेख्न पाए हुन्थ्यो भनेर मैले एउटा फुलको दुःखको विषयमा एउटा कविता लेखेका थिएँ। तिमीलाई फुल्न मन थियो होला, तर त्यसलाई चाहिँ कसैले काटिदियो, वस्तुको घाँस बनाइदियो भन्ने आधारमा जुन मैले भर्खर घाँस काट्न जाँदै थिएँ त्यो विषयलाई लिएर यो फुललाई अहिले काट्यो भने त यो फुल्न पाउँदैन, नकाटी राख्यो भने फुल्छ भनेर एउटा मेरो पेसागत भनौँ न त्यो परिवेशले नै मलाई पहिलो कविता लेखाएको थियो। अनि पछि म बिस्तारै कक्षा 5 पढ्दा एउटा मेरै परिवेशमा एउटा कवि गोष्ठी भयो, त्यसमा केही सुनाउने प्रयास गरेको थिएँ, तर त्यतिखेर म पुरस्कृत भइनँ। र कक्षा 8 मा पढ्दाखेरि चाहिँ लेखनाथ पौडेलको चरीको विलाप भन्ने कविता पढ्नु पर्थ्यो। त्यो कविता चाहिँ तरुण तपस्वी महाकाव्यको अंश रहेछ, पछि थाहा भयो मलाई त्यो कुरा। त्यो कविता पढाउने शिक्षकले त्यसलाई वाचन गर्ने शैलीले मलाई बढी तान्यो, लयपट्टि बढी म आकर्षित भएँ। यद्यपि उहाँ त्यो भाका हालेर पढ्न जान्नुहुन्न थियो र घरमा गएर बालाई देखाउँदा मेरो बाले चाहिँ, मेरो पिताजीले चाहिँ त्यसलाई शुद्धसँग राम्ररी पढ्न सक्नुहुँदो रहेछ। अब मलाई बल्ल थाहा भयो। अनि घरमा उहाँहरूको संस्कृतका श्लोक भन्न सक्ने हजुरबाबु र बुवाको सामर्थ्य, अनि मैले पढ्ने पाठ्यक्रमको केही चिज र मेरो जीवन भोगाइले र त्यो पहिला मेरो सुरुको चाहिँ अनुभूति भने दुःखलाई बोध गर्ने अनुभूतिले मलाई लेखनपट्टि मोड्यो।
2057 सालमा प्रकाशित भयो तपाईँको पहिलो कृति।
आँसु नदेऊ मलाई भन्ने गजल सङ्ग्रह हो।
हो, त्यो गजल सङ्ग्रहको अलिकति अंश टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई सुनाइदिनुहोस्।
त्यसमा चाहिँ अलिकति बढी दुःख वेदना र प्रेम प्रणयका गजलहरू छन्। रमेश त्यतातिर आउँदैन रे भनिदेऊ, बारम्बार धाउन पाउँदैन रे भनिदेऊ, यस्तो यो विषयका रचनाहरू छन्। म सबै रचनालाई त यहाँ भन्न सक्छु सक्दिनँ होइन। आँसु नदेऊ मलाई, आँसुसँगै बाँचेको छु, सक्छौ भने हाँसो देऊ, हाँस्न चाहिँ भुलेको छु। यसरी दुःख वेदना र प्रेमलाई विषय बनाएका गजलहरू छन् त्यसमा बढी।
भनेको कतिपय आफ्ना व्यक्तिगत जीवनका भोगाईहरू पनि समेटिएका गजलहरू त्यो सङ्ग्रह
भोगाई र साझा त्यो व्यक्तिगत जीवन दुःखका गजल बढी आफ्ना भोगाईहरू छन्। प्रेम चाहिँ साझा भनौँ न, त्यो उमेरका साथीहरूले भन्ने र आफूले अनुभूत गर्ने पनि त्यस्ता विषयलाई त्यतिखेर बाहिर ल्याएको छु। अनि गजल नै ल्याउनु चाहिँ त्यो गजल त्यतिखेर नयाँ विधाका रूपमा आइराखेको थियो। अनि गजलको किताब निकाल्यो भने चाहिँ युवा पुस्तामा बढी रुचाइने हुन्छ कि साथीहरूले बढी रुचाउनुहुन्छ कि भनेर गजल ल्याएको। तर त्योभन्दा अगाडि नै मैले शास्त्रीय कविताहरू राम्ररी लेख्न सक्थेँ म।
जो अहिले पनि समाजमा केही गर्न चाहनेहरूका लागि जो गर्न चाहनुहुन्छ, आम दिदी बहिनी आमाहरू होइन जो हुनुहुन्छ, मैले पढेको भए के गर्थेँ नि, मलाई पढ्न पाइनँ मैले, चाहे त्यो हाम्रो समाजको कारणले हो, समाजले पनि ल छोरीलाई पढाउनु हुँदैन भन्ने किसिमको संस्कार त्यहीबाट पहिले त्यो किसिमबाट गाइडेड थियो होइन, हुँदाखेरि पढ्न पाइनँ, मैले पढेको भए के गर्थेँ भन्ने धेरै चेली, धेरै आमा, धेरै दिदीहरूको गुनासो छ। त्यो बिचमा तपाईँ एउटा त्यो मान्छे, त्यो व्यक्ति जसले औपचारिक शिक्षा हासिल नगरेर पनि इतिहास रच्न सकिन्छ भन्ने कुरा तपाईँले प्रुभ गर्नुभएको छ होइन। यसले के जनाउँछ भने मान्छेमा इच्छा शक्ति र चाहना छ भने कुनै पनि कुरा अधुरो हुँदैन भन्ने जनाउँछ होइन। जो नारीहरू, जो चेलीहरू, जो आमाहरू केही गर्न सकेन, हामीले नपढेको भएर हेपे, हामीले यो नगरेको भएर हेपे भन्ने जुन मानसिकता छ, ती आम आमाहरू, ती आम दिदीहरूलाई तपाईँ एउटा उदाहरणको पात्र भएको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
जहाँबाट लडिन्छ, जहाँ लडिन्छ त्यहाँ उठ्नुपर्छ। लडेको ठाउँमा फेरि जान डरायो भने त त्यहाँ केही गर्नै सकिँदैन। लडेको ठाउँमा लड्न फेरि जान फेरि डराउनु हुँदैन। फेरि म पढेको भए केही गर्थेँ भनेर भन्ने खालको चाहिँ आफआफ्ना क्षेत्रमा सबै कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्। त्यो मैले पढेको भए केही गर्थेँ भन्ने लाग्छ भने त पढ्न अझै पनि रोकिँदो रहेनछ। अहिले पनि विद्यालय म समानका आमा दिदीहरू गइरहनु पनि भएको छ कति ठाउँमा, त्यस्ता सङ्घ संस्थाहरू पनि रहेछन्, अहिले खुलेका रहेछन्। त्यति बेला हाम्रो पालामा त थिएन, अहिले त छन्, अहिलेको लागि त सजिलो पनि छ। अहिले पछाडिको समयका दिदीबहिनीहरूलाई चाहिँ त्यो चाहनुहुन्छ भने त्यस्ता सङ्घ संस्थाहरू पनि रहेछन्, त्यहाँ जानु पनि सक्नुहुन्छ इच्छा पढाइतिरै छ भनेर, अथवा अरू कुनै केहीमा संलग्न हुनुहुन्छ भने त्यसलाई नै बेस बनाउनको निम्ति मेहनत गर्नुहोस्, अगाडि बढ्न सकिन्छ भन्ने चाहन्छु।
तपाईँले धर्का तानेर जब त्यो एउटा पूर्ण विराम दिएर लेख्न सुरुवात गर्नुभएको थियो, त्यति बेला तपाईँले कल्पना गर्नुभएको थियो आज म यस्तो साहित्यकार बन्छु होला भनेर?
थिएन, म त साहित्यमा पस्छु भनेरै साहित्यको विधा नै थाहा थिएन, म चिनेकी थिएन, साहित्य नै के हो थाहा थिएन। अनि त्यो चिठी त्यसरी गयो, आमाबाट एउटा प्रेरणा पाएँ। अनि त्यसपछि माइत जाँदै पछि बहिनीले के भन्थिन् भने, दिदी हप्ताको एकपटक, बहिनी 9 कक्षामा पढ्थिन् त्यतिखेर, एक हप्तामा एकपटक आमा यो कविता यो चिठी पढ्न दिदीको भन्नुहुन्छ र अनि रुनुहुन्छ भनेर भन्थे। अनि मलाई चाहिँ फेरि त्यो बढी माया पाएँ जस्तो लाग्यो र अनि आफ्ना भावनाहरूलाई चाहिँ मैले त्यतिखेर त म आफ्नो दिमाग पनि अलिकति ऊ थियो, फ्रेस, कुराहरू सम्झन पनि सक्थेँ थिएँ। अनि त्यसलाई पछि अक्षर चिनेपछि चाहिँ अक्षरमा गर्दै गर्दै आएपछि काठमाडौँ विश्वविद्यालय त्यो 2057 सालमा काठमाडौँ आइसकेपछि एउटा हाम्रो कान्तिपुर साप्ताहिकको पत्रकार अश्विनी कोइरालाज्यूले चाहिँ मसँग इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यूलाई चाहिँ आमाको यो साताकी गृहिणीमा चाहिँ राखिदिनु भएको रहेछ। त्यो पत्र पत्रिकाहरू पढेर चाहिँ धेरै मान्छेहरू त्यतिखेर मेरो एउटा म व्यवसाय गर्थेँ, पसल थियो, त्यहाँनिर चाहिँ मलाई चिन्ने मान्छे धेरै हुनुहुन्थ्यो, पसलको रूपमा चिन्ने हुनुहुन्थ्यो। अनि त्यो पत्रिकामा मेरो नाम निक्लेर त्यो इन्टरभ्यू निक्लेपछि त अनि विश्वविद्यालयको टिकादत्त गुरु म बाटोमा आउनुभयो, त्यो पढ्दै नपढेको मान्छेले कस्तो लेखिन् त यिनले, ल्याउ नानी हेरौँ भनेर भन्नुभयो। अनि त्यो उहाँलाई मैले आफ्ना कपीको झोला ल्याएर दिएँ। अनि उहाँले त त्यतिखेर म सबै अशुद्ध लेख्थेँ, अनिखेर उहाँले हेर्नुभयो, उहाँले त उकाउन जान्नु भएन, अब विद्वान मान्छे शुद्ध चाहिन्थ्यो। अनि मलाई पढ त भन्नुभयो, मैले केही श्लोक पढिदिएँ। अनि उहाँले भन्नुभयो, नानी तिमीमा चाहिँ लय चेतना चाहिँ रहेछ, शार्दुल विकृति छन्दलाई पछ्याएको रहेछ, तिमी छन्दमा कविता लेख्ने रहेछौ, अब छन्दको ज्ञान हुनुपर्छ, लघु गुरु जान्नुपर्छ, छन्दको ज्ञान हुनुपर्छ छन्दमा कविता लेख्न भन्नुभयो। त्यतिखेर मैले ह्रस्व दीर्घ भन्छन्, लघु गुरु भन्छौँ हामी चाहिँ साहित्यतिर, अनि त्यो लघु गुरु मलाई थाहा थिएन। अनि गुरु लघु गुरु भनेको कस्तो हुन्छ भने गुरुलाई यसै गरी सोधेँ। अनि एउटा किताब त्यो कपी र कलम दिएँ, लेखिदिनुहोस् न मलाई देखाइदिनुहोस् भने उहाँले लघु र गुरु लेखेर देखाउनु भयो 57 सालमा। अनि त्यो हेरेपछि लघु गुरु भनेको दायाँ र बायाँ हुँदो रहेछ, त्यो ह्रस्व दीर्घ हो रहेछ। मैले चाहिँ दायाँपट्टिबाट मात्रै त्यो दीर्घ दीर्घ मात्रै लेखेको रहेछु, त्यसरी मेरो हात बसेछ। त्यो पत्रिका हेरेर पनि दीर्घ ह्रस्व मिलाएर लेख्नुपर्छ भन्ने मलाई ज्ञानै थिएन, न त मैले कसैलाई सोधेर त्यो ज्ञान लिन चाहेँ अथवा व्यस्त पनि थिएँ, न तँ यसरी रहर गरेकी छस्, यति मेहनत गरेकी छस्, तँलाई औपचारिक शिक्षा चाहिएको छ, म सिकाउँछु भन्ने पनि कोहीले कसैले भन्नु भएन। त्यसरी चाहिँ आएँ।
त्यही आमाको स्नेह कविता सङ्ग्रहमा सङ्ग्रहित एउटा मिठो कविता अलिकति सुनाइदिनुहोस् न।
म त्यही 44 सालमा मैले लेखेको माइतीलाई चिठी शीर्षकका केही पङ्क्तिहरू पढ्छु। यो पछि परिमार्जन भएर आएको हो, यो पहिला चाहिँ यस्तो थिएन, बोली मात्र थियो। माइतीलाई चिठी शीर्षक हो यो। शार्दुल विकृति छन्दलाई पछ्याएको छ यसले। आमा बा अनि पूज्य मान्य जनमा सम्मानको ढोगा छ, ती प्यारा बहिनी र भाइ सबमा आशिष सद्भाव छ। त्यो प्यारो घर आँगनी र सगिनी छन् सम्झनामा भरी, देख्दै झलझल रात वा दिन सधैँ बिर्सन्न केही गरी। आएको घरमा निकै समय भो दोस्रो समाचारको पत्तो छैन बुबा बिछट गहिरो आशा थियो पत्रको। लेख्नै भुल्नुभयो कि व्यस्तपनले लागेर केही काममा, छोरी सोच्नुभयो कि राम रमित छे सोख आराममा। एक पङ्क्ति पढ्छु अब। साँच्चै लाग्दछ फालिए परतिरै टाढा भयो काख त्यो, आकाङ्क्षा मनका बुझेर ममता आमा सरी दिन्छ को। चिठी लेख्न भए निरक्षर स्वयं यी दर्द पोखौँ कहाँ, के का निम्ति दियौ नि जन्म जननी छोरी नजन्मुन् यहाँ। के का निम्ति दियौ नि जन्म जननी छोरी नजन्मुन् यहाँ। धन्यवाद।
भावुक बनाउनु भयो रमेश सर।
म यहाँ अलिकति उहाँको विषयलाई थप्छु, तपाईँले सोधिराखेकै कुरालाई। आज मैले हिजो पढ्न पाइनँ, मैले त्यो अवसर पाइनँ र म यो अवस्थामा मात्रै पुगेँ भन्ने आमा दिदीबहिनीका लागि उहाँ एउटा प्रेरणाको स्रोत हो, जसले कान्तिपुरको हेडलाइनलाई चित्रको रूपमा सार्दै सार्दै पछि कान्तिपुर रहेछ भन्ने थाहा पाउनुभयो, जसले गोर्खापत्रको हेडलाइनलाई सार्दै सार्दै पछि गोर्खापत्र रहेछ भन्ने थाहा पाउनुभयो, जसले रसो रसो मात्रै लेख्दै रहेछु भनेर पनि लेखिरहनुभयो र आज उहाँ एउटा कृतिका साथ आउनुभयो।
हो।
अब यहाँ अलिकति अझै कुरा भनौँ न, रमाइलो कुरा बनाउँदा उहाँको छोरीले मास्टर गरिसक्नु भएको छ, तर उहाँको परिचय चाहिँ समाजमा बढी छ। अब मान्छे आफ्नो रुचिको क्षेत्रमा लाग्यो भने त मास्टर गर्नु अथवा ब्याचलर गर्नुभन्दा ठुलो कुरा चाहिँ आफ्नो रुचिको क्षेत्रमा लाग्यो भने मान्छे बन्ने रहेछ नि।
हो।
उहाँबाट सिक्नुपर्ने कुरा यो हो। यो आज तपाईँले ल्याएको अतिथिबाट दर्शकहरूलाई यो सन्देश जाओस्।
जय होस् उनीहरूको।
जस्तो साहित्यको विधामा लागिरहनु भएको छ, एउटा पङ्क्ति लेख्न नै गाह्रो हुन्छ, हामीले सुन्दाखेरि त्यो सहज हुन्छ, मिठो सुनिन्छ, तर आफूले नै त्यो प्रयास गर्दाखेरि धेरै कुराहरू हुन्छन् त्यो मिल्दैन। तर पनि साहित्यको विधामा आउने, आफू चर्चित हुने, नाम कमाउने, छिटो छिटो दाम कमाउने, धेरै भ्युवर्स कमाउनेहरूको कमी छैन बजारमा, उनीहरू छिटो छिटो आउन चाहन्छन् होइन। तर पनि नेपाली साहित्यको अवस्था कस्तो देख्नुहुन्छ पछिल्लो समय?
अहिले केही सकारात्मक पक्षहरू देखिराखेका छन्। म आशावादी छु नेपाली साहित्यको वर्तमान अवस्थामा। हामी अहिले प्रकाशनको सजिलोमा छौँ। कम्प्युटर घर घरमा आयो, प्रकाशन गर्नलाई प्रेस सहज भयो, कागज सहज भयो, हिजोको तुलनामा सजिलो छ। अनि सही सर्जकहरू यो राम्रो पाटो छ र सही सर्जकहरूभन्दा भाडामा किताब लेखाएर आउने सर्जकहरूको फेरि बिगबिगी बढाएको छ। यो सजिलोसँगै पूर्व विशिष्ट व्यक्तिहरू, सेलिब्रेटी मान्छेहरू लेखक बनेर आइराखेका छन्, यद्यपि उनीहरूले लेखेको होइन त्यो किताब। यो चाहिँ अर्को एउटा डरलाग्दो पाटो बनेर आएको छ। तर त्यसमा पनि हामी त्यति डराउँदैनौँ। किन डराउँदैनौँ भने हामी यसैका अध्येता, यही क्षेत्रमा लाग्ने मान्छे चाहिँ डराउँदैनौँ। किन डराउँदैनौँ भने जस्तै दिब्यलक्ष्मी पोखरेलको यो एउटा किताब आयो, त्यसपछि अर्को कुन आयो, अर्को कुन आयो भनेपछि हामी उहाँलाई विश्वास गर्छौँ। एउटै किताबले चर्चा पायो अनि हरायो भने त्यो मान्छेले मदन पुरस्कार पाओस् या जतिसुकै चर्चा पाओस्, त्यसलाई हामी साहित्यिक क्षेत्रमा यो उसकै सिर्जना हो भनेर विश्वास गर्दैनौँ। त्यस अर्थमा त्यो पाटोबाट डराइहाल्नुपर्ने अवस्था छैन। तर अहिले लेखक भएर, सेलिब्रेटी भएर एउटा किताब निकालेपछि काठमाडौँमा एउटा विमोचन, आफ्नो जिल्लामा एउटा विमोचन, जिल्ला जिल्लामा आफ्ना साथीभाइ भएका ठाउँमा विमोचन र त्यो एउटै किताबका नाममा वर्षभरिमा थुप्रै दर्जनौँ पुरस्कारहरू, सम्मानहरू ग्रहण गर्ने, पाउने यो परम्परा छ। यसले चाहिँ वास्तविक सिर्जनाभन्दा हाहाहोतिर लैजान्छ कि भन्ने मलाई चिन्ता लाग्छ।
जस्तो पछिल्लो समय के पनि देखिन्छ भने कतिपय अवस्थामा लेख्न सकेन भने अथवा उसको रचना उत्कृष्ट भएन भने, सबै रचनाहरू उत्कृष्ट हुन्छन् भन्ने छैन, उत्कृष्ट भएनन् भने के गरिन्छ भने बाहिरी कभरमा चाहिँ अर्कै नाम राखिन्छ, नयाँ नाम राखिन्छ होइन। जस्तो तपाईँको एउटा केही सङ्ग्रह छ भने होइन, त्यो सङ्ग्रहको माथिपट्टि नयाँ राखिन्छ, उसको हेडलाइन जे हुनसक्छ ABCD राखिन्छ, भित्रपट्टि पुरानो अग्रज जसको सङ्ग्रह हेरेको छ सबै ती कपी भएर रचनाहरू राखिएको पनि देखिन्छ, जसले गर्दाखेरि वास्तविक रचना गर्ने व्यक्ति सधैँभरि ओझेलमा परेको देखिन्छ। यो विकृति चाहिँ कसको कमजोरीले आएको देख्नुहुन्छ?
यो तपाईँले प्रभाव भन्नुभयो होला, अर्कोको प्रभाव, अर्कोको सारेको कुरा भन्न खोज्नुभयो।
कपी गरेको कुरा बाहिर एउटा हेडलाइन भयो आफ्नो बिच।
कपी ठिक छ। यसलाई चाहिँ यो अङ्ग्रेजी साहित्यले फादर इमेज भन्छ, यो पितृबिम्ब भन्छ, अरूको प्रभाव परेर लेख्ने भन्ने हुन्छ एउटा। यो चाहिँ सिकारुलाई यो क्षम्य हुन्छ, जो लेखक सिकारु छ, भर्खर सिक्दैछ। जस्तै उहाँले लेखेको सुरु सुरुको किताबमा
जस्तो मैले जोड्न खोजेको कतिपय साहित्यकारहरू, कतिपय कविहरूले पनि भनिरहनु भएको छ बाहिर जस्तो आमाको स्नेह भनेर हुन्छ, भित्रपट्टि आमाको स्नेह भने नयाँ टाइटल उसले नयाँ राख्यो, ल फलानुको नयाँ कृति आएछ, भित्र पुरानो अग्रजहरूको जो जोको कविता रचनाहरू सुनेको थियो त्यो मिक्स मार्क्स गरेर हाल्छ कि सबै उसले आफ्नो कृति बनाउँछ।
नयाँ भयो भने चाहिँ उसले अहिले सिक्दै रहेछ, यो प्रभाव लिएछ भनेर त्यसलाई स्वीकार्न सकिन्छ। अब स्थापितलाई त यसले फेरि अप्ठ्यारो बनाउँछ।
नयाँ भए पनि त्यो रचना त चोरी भयो नि, कसैको वास्तविक लेख्ने रचना।
यसलाई अध्ययन गर्ने एउटा फादर इमेज भन्ने अथवा पितृबिम्ब भन्ने एउटा समालोचना सिद्धान्त नै छ। ऊ कोबाट कति प्रभावित भयो भन्ने अर्थमा उसले केही आफ्नो बनाउन केही खोजेको हुन्छ, केही अरूको प्रभाव लिएको हुन्छ, यो प्रभाव हो। र यस सन्दर्भमा रामकृष्ण शर्माले लक्ष्मीप्रसाद देवकोटालाई, बालकृष्ण समलाई पनि बाँकी राखेनन्, यहाँ यस्तो अवस्था छ है भनेर। यो धेरै अगाडि नेपाली समालोचनामा रामकृष्ण शर्मा भनेको त आरम्भतिरकै समालोचक हो, धेरै अगाडि यो विषय उठिराखेको छ र अहिलेसम्म सर्जकहरूमा पनि त्यो समस्या देखिराखेको छ। कतिपय समालोचकले त्यसलाई पहिल्यै पनि राखेका छन्, तर वस्तुगत ढङ्गले को कति प्रभावित छ, कोबाट कति प्रभावित छ भन्ने चाहिँ अध्ययन हुन सकेको छैन, यो चाहिँ अभाव छ।
तपाईँ एउटा सिन्धुलीको चेली, सिन्धुलीबाट काठमाडौँ हुँदै आएर साहित्य विधामा लाग्ने साहित्यकारहरू त जीवन्त बाँचिरहन्छन्, मान्छे मरे पनि होइन उसको नाम जीवन्त जीवित हुन्छ, त्यो इतिहास तपाईँले रच्नु भएको छ।
हजुर।
तर तपाईँले त्यो सुरुवाती दिनहरूमा तपाईँले लेख्न सुरु गर्दा, तपाईँ त्यो विधामा लाग्छु भन्दाखेरि पनि यस्तो पनि हुन्छ, नपढेको मान्छे पनि हुन्छ भन्ने तपाईँलाई पछाडिबाट धकेल्न खोज्ने मान्छेहरूको जमात पनि थियो होला नि।
खासै त्यो अहिले यसरी कसैले धकेल्न खोजिरहेछ कि भन्ने पनि मलाई थाहा छैन। म कोठामा बसेर लेख्छु, मेरा जति सिर्जनाहरू म आफूबाट आएका कुराहरू लेखेकी हुन्छु। खासै
यो त अहिलेको दिन भयो, तर सुरुवाती दिन जब तपाईँ क ख चिन्न सुरुवात गर्नुभएको थियो, जस्तो रमेश सरले भने जस्तो गोरखापत्र लेखेर भ्याएपछि बल्ल यो गोरखापत्र रहेछ भन्ने थाहा पाउनु भएको इतिहास त तपाईँसँग छ नि।
छ।
हो, त्यति बेला चाहिँ त्यो अवस्थामा लेख्दैछ अरे भन्ने हल्ला सुनिसकेपछि अथवा तपाईँको कृति बजारमै आइसकेपछि ए त्यसको कृति होला र भन्ने थियो कि थिएन, समाजमा थियो होला नि?
अब त्यो मैले यो कृति हो र तपाईँको भनेर सोध्ने मान्छे चाहिँ मलाई आउनु भएन पनि, भन्नु भएन पनि, बरु सबैले मलाई शुभेच्छा मात्रै दिनुभयो, मलाई चाहिँ प्रेरणा मात्रै दिनुभयो, सबैले माया गर्नुभयो आदरणीय अग्रजहरूले। जति पनि मैले भेटेँ, जति पनि आदरणीय अग्रजहरूसँग मैले त्यो सङ्गत गरेँ, उहाँहरूले चाहिँ मलाई प्रेरणा मात्रै दिनुभयो, हो तपाईँ यसरी आउनुभएछ भनेर। अनि यदि खोज्न उहाँहरूले चाहनुहुन्छ पछिको पुस्ताले यो कसरी आउनुभयो, यो हो होइन भनेर विश्वास गर्न गाह्रो छ भनेर कसैले यदि भन्नुभयो भने मैले त्यतिखेर जाँदाखेरि म त अब गाईबस्तु हेर्न जङ्गलमा, चुरेको जङ्गलमा जान्थेँ। जाँदाखेरि 5 रुपियाँ जाने एउटा कपी, 2 रुपियाँ जाने डटपिन पाइन्थ्यो त्यतिखेर। अनि पटुका बान्थेँ, मैले लुङ्गी लगाएको हुन्थेँ। अनि त्यहाँ भित्र हालेर लिएर जाँदाखेरि 45-46वटा वस्तु, बाख्रा भैँसी चुरेको जङ्गलमा त सम्म हुने गाई बाख्रा भैँसी एकैचोटि लान्थेँ म। अनि लगेर उँभो वस्तु लगाइदिएर अनि त्यो घाँस दाउराको भारी पुर्याउँथेँ र एक ठाउँमा राख्थेँ। यो चिट्ठीमा पनि आएका छन् ती कुराहरू, यो माइतीलाई चिट्ठी शीर्षकमा राख्थेँ एक ठाउँमा र अनि खोल्सामा गएर पानी पियो, त्यो पातले उघाएर कुलकुल बगेको खोल्साको पानी पियो, शीतल हुन्छ, गर्मी ठाउँ थियो त्यो। अनि आएर अहिले पनि छ मेरो त्यो इति, अहिले मैले त्यो च्याङ्गा खहरेमा एउटा बाङ्गे साल भन्ने छ, त्यहाँनिरबाट चुरेको जङ्गलतिर वस्तु लगाइदिएर गोठालाहरू त्यहाँ बस्ने ठाउँ थियो। अरू चाहिँ वस्तु उ गर्नलाई कोही कता कोही कता हुन्थे, म चाहिँ त्यहाँनिर त्यो बाङ्गे सालको फेदमा बस्थेँ, त्यो भारी बाङ्गे सालमा ठड्याउँथेँ र भारीमाथि आफू अडेस लाग्थेँ। अनि लफ्रक्क पसिनाले भिजेको कपी र कलम डटपिन झिकेर चाहिँ मेरा आफ्ना भावना अमूर्त धर्काहरू कोर्दथेँ। त्यो इतिहास त्यो बाङ्गे सालले पनि बोल्दछ। त्यो
तपाईँलाई त्यो थकान, त्यो काम होइन, घरको काम सकाएर मेलापात जानुपर्ने, गाईबस्तु हेर्नुपर्ने, त्यसमाथि त्यो चर्को घाममा बसेर बस्दाखेरि पनि तपाईँलाई त्यो पेपर कोर्न मन लाग्यो, तपाईँलाई त्यो थकान महसुस, ए कोर्दा कोर्दा यो हुँदैन, म किन कोर्ने, हुँदैन कि भन्ने त्यो किसिमको भाव कहिले आएन?
मलाई के लाग्थ्यो भने म कति मूर्ख थिएँ, म कस्ती रहेछु भनेर म आज म आफूलाई बल्ल चिन्दैछु क्या, म कस्ती थिएँ भनेर म आफूलाई सोध्दैछु। म के गर्थेँ भने मलाई चाहिँ के लाग्थ्यो भने अब कोदालो खन्दा पो मान्छेले गरेको काम त हो नि भन्ने हुन्छ त। म चाहिँ के भन्थेँ भने यो मान्छेले गरेको काम त हो नि, म किन सक्दिनँ, मैले गर्न सक्दिनँ, मान्छेले गरेको काम मान्छेले लेखेका हुन् यो अक्षर, म किन जान्दिनँ भन्ने मलाई त्यो एउटा के भनौँ त्यसलाई अभिमान भनौँ, सङ्कल्प भनौँ, के भनौँ, हो त्यो आउँथ्यो मलाई भित्रबाट। अनि फेरि मैले नलेखी भएको थिएन नि त, मेरा दुःख पीडा दर्द कति थिए कति त्यो लेखेर पठाउनु थियो। अनि जब मान्छेले लक्ष्य छान्दछ नि म यहाँ पुग्छु भनेर चाहिँ उसले एउटा अठोट लिन्छ, त्यो अठोटमा पुग्नको लागि मेहनत त अवश्य गर्छ। कोही हिमाल चढ्छ भने त्यो हिमालमा पुग्नको लागि बिचका खतराहरू के के हुन्छन् भन्ने कुरो उसले सोचिरहँदैन, मात्र हिमाल सोध्छ र बाटो लाग्छ, बिचमा आएका चुनौतीहरू उसले जुधेर सामना गर्छ। म पनि एउटा त्यही भएर चाहिँ यसरी त्यो प्रवेश गरेर यहाँसम्म आइपुगेँ।
दर्शकबिन, आजको रमाइलो शनिबारको यो विधा, यो पाठ अत्यन्तै मार्मिक र सन्देशमूलक पनि छ। हामी तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ जो औपचारिक शिक्षा हासिल नगरेरै आफै स्वयंमा महिला भएर पनि हामी धेरै पढेका महिलाहरूबाट पनि घरको कामले चाहिँ चिन्छ यस्तो सकिँदैन भन्ने अहिलेको अवस्थामा पनि अफिस छोड्ने अवस्था देख्छौँ भने त्यो अवस्थामा औपचारिक शिक्षा हासिल नगरेर पनि घरको काम सकाएर गाईबस्तु हेरेर पनि आफूले अठोट गरेर आज त्यही क ख चिनेर नेपाली साहित्यको विधामा बलियो जग बन्नुभएको छ। साहित्यकार दिब्यलक्ष्मी पोखरेल हुनुहुन्छ हामीसँग। त्यसै गरी हामीसँग हुनुहुन्छ रमेश सुबेछु। उहाँ प्राध्यापक, पत्रकार र साहित्यकार माथि त्यसमाथि पनि उहाँको अर्को परिचय थप्न रुचाउँछु म चाहिँ। उहाँले वर्षभरि जुन जुन किसिमका साहित्यहरू निस्किन्छन्, जस्ता जस्ता लेखहरू निस्किन्छन्, ती लेखहरूको वर्षभरिका लेखहरूको समीक्षा पनि गर्नुहुन्छ। उहाँ आफैमा ती रचनाहरूको समालोचना गर्ने मात्रै नभएर अरूका रचना के के निस्के र कस्ता थिए भन्ने कुराको समीक्षा पनि गर्नुहुन्छ। हरेक विधामा फरक विधामा यता प्राध्यापकको पाटो भयो, उता साहित्यको विधा भयो, उता पत्रकारिताको विधा भयो, धेरै पाटोलाई अगाडि बढाइरहनु भएको छ। हामीसँग आज दुईजना अतिथि हुनुहुन्छ, दिब्यलक्ष्मी पोखरेल र रमेश सुवेक्षु। मैले अलिकति परिचय फेरि थपेँ तपाईँहरूको। रमेश सर, जस्तो यो पत्रकार, साहित्य अनि फेरि प्राध्यापक, यो तिनटै विधा हुन त तिनटै विधाको आफआफ्नै किसिमको महत्त्व छ, तर पनि यी तिन विधामा अलिकति सहज विधा चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ, कुनलाई अपनाउनुहुन्छ तपाईँ एउटै व्यक्ति फरक फरक विधामा भएको हिसाबले?
मेरो चाहिँ मिल्दो छ जस्तो लाग्छ मलाई। म पत्रकार भए पनि म साहित्यिक पत्रकार मात्रै हो। मैले सम्पादन गर्ने पत्रिका यो भानु पत्रिका, यो भानुभक्तकै फोटो भएको अङ्क आयो, वर्ष दिन अगाडिको अङ्क आएछ। यो मैले भन्दा दिदीले बोकेर आउनुभएको रहेछ, यो संयोग भयो जस्तो। यो 20 सालदेखि निक्लिँदै आएको पत्रिका हो र यसलाई म 16 वर्षदेखि कहिले कार्यकारी सम्पादक, कहिले सम्पादक भएर र कहिले सम्पादन मण्डलमा रहेर म यसमा काम गरिराखेको छु। अब यसमा यो जहिलेदेखि मैले जिम्मा पाएँ, मैले जिम्मा पाएदेखि के गरेँ भने यसमा एउटा रचना मात्रै छाप्ने होइन, यो रचनामा के छ पनि थोरै समीक्षा गरेको छु। म त यो साहित्यशास्त्री पनि हो नि म त। अनि यो रचनाकारको हो उसको सानो परिचय पनि दिने गरेको छु। यो पत्रिकालाई मैले यसरी मेरो त्यो प्राध्यापनको कला पनि यहाँ छ थोरै, तपाईँले यहाँ खोज्नुभयो भने, र मेरो यो साहित्यमा मैले लिएको ज्ञानको कला पनि छ, मेरो सिर्जनाको कला पनि छ।
यो नयाँ नेपाल भन्ने शीर्षकको रहेछ, यसका केही अंशहरू सुनाइदिनुहोस्।
यो अरूकै कविता संयोग तपाईँले यहाँ देखेर भन्नुभयो। यो माधव वियोगीको कविता। माधव सरलाई म यहाँबाट अभिवादन गर्छु, उहाँ हेरिराख्नु भएको छ भने, किनभने यो संयोगले उहाँको पेज पल्टियो। नयाँ नेपाल यस्तो होस्, विश्वकै नमुना बनोस्, आफ्नै स्वतन्त्र पाराले राजनीति यहाँ चलोस्, यत्र तत्र लुकी बस्ने काला बादल ती हटुन्, नेपालीले स्वयं आफ्नो निर्णयमा सही गरून्। मैले यति भने। माधव वियोगी सरलाई अभिवादन। उहाँ पोखरामा बसेर साहित्य साधना गर्नुहुन्छ, उहाँ कवि महाकवि हुनुहुन्छ, उहाँलाई म यहीँबाट अभिवादन गर्छु। त्यस्तै तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो यो वर्ष साहित्य पुस्तक यो जम्मै कुरा कसरी गर्नुहुन्छ। यो दिब्यलक्ष्मी पोखरेलको कोणबाट हेर्दाखेरि मैले गरेका कुरा सामान्य हुन्। म आफै टाइप गर्छु। एउटा किताब भेटेँ भने मलाई त्यो किताब पल्टाउन मन लाग्छ, पढ्न मन लाग्छ भनेपछि मैले त्यो किताबलाई केही भित्रका केही पाठहरू म पढेर मात्रै छोड्छु। मलाई पढ्नै रुचि छ भने वर्षभरि आएका किताबहरू मेरो घरमा आउँछन्, मैले पढ्न यसमा लेख्न पाउँछु भनेपछि म त्यो किताब पढ्न पाउने, किताब मैले पढ्न पाउँछु भन्ने रहरमै अथवा एउटा खुसीमै म यो किताब तयार पार्न सफल भएँ। यसमा 400वटा किताबहरू समेटिएका छन् वर्षभरि निक्लिएका। अहिले आख्यानमा अलि बढी कृतिहरू देखिया छन्, उपन्यास र कथाका किताब बढी छन्, त्यसपछि कविता सङ्ग्रहका किताबहरू छन्, त्यसपछि अन्य विधा गजल, गीत, अन्य विधाहरूका कृति छन्, समालोचनाका कृतिहरू छन्। यो विषय र पेसा मिल्दो भयो भने जस्तै यो पत्रिका मलाई, जस्तै मैले नेपाल टेलिभिजनमा केही समय कार्यक्रम गरेँ, तपाईँले जस्तै टेलिभिजनको कार्यक्रम पनि चलाएँ, साहित्य गुन्जन भन्ने कार्यक्रम चलाउँथेँ म। तर के भयो मलाई भने त्यहाँ जाँदा चाहिँ मलाई अप्ठ्यारो पर्यो। दिनभरि रेकर्ड गर्नलाई समय दिनु पर्यो, एडिटिङ गर्दा बस्नु पर्यो, अनि एक दिनभरि खर्च गरेको चिज त एक दिन गएपछि सकिहाल्यो, फेरि अर्को गर्नु पर्यो। अब यो चाहिँ मलाई रमाइलो भयो, किनभने यो खटेको चिज चाहिँ भोलि किताब बनेर आउने भयो। अनि म प्राध्यापक पनि भएकोले एउटा निश्चित समयमा गएर काम गर्दाखेरि मैले मेरो दैनिकी पनि चलाउन सकेँ। म कक्षा 12देखि मास्टरसम्म, एमएसम्मलाई पढाउँछु। त्यसर्थमा मेरो ज्ञान पनि बाँड्न पाएँ त्यहाँ। जस्तै दिब्यलक्ष्मी पोखरेलै मेरो कतिका क्लासको उदाहरण बन्नुभएको छ, तपाईँ किन सक्नुहुन्न, यस्ता यस्ता मान्छेले सकेका छन्। मैले यो पनि कोसिस गरेको छु। यो भनेपछि मेरो क्षेत्र मिलेर मलाई सजिलो भएको छ। यो मैले के के न गरे होइन कि मेरो बाटो मिल्ने ठाउँमा भेटेका चिजहरूलाई छुँदै हिँडेको मात्रै हो, मलाई यस्तो लाग्छ।
साहित्यको विधामा लाग्ने जुनसुकै विधामा होस्, चाहे चलचित्र होस्, चाहे लोकगीत होस्, चाहे अरू नै विधा होस्, होइन, साहित्यमा लाग्ने धेरै जसोको गुनासो के हुन्छ भने साहित्यकारहरूको, कविहरूको, कलाकारहरूको, नेपाली कलाकारहरूलाई, नेपाली साहित्यकारहरूलाई सरकारले राष्ट्रका गहना भनेर ट्याग दिन्छ, तर त्यो राष्ट्रका गहना हामीलाई शब्दमा मात्रै ट्याग दियो। जहाँ जुन रूपमा र जुन परिस्थितिमा सरकारले अथवा राष्ट्रले हेर्नुपर्ने हो त्यो व्यक्तिलाई त्यो रूपमा चाहिँ हेरेन भने आमको गुनासो देखिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
यो चाहिँ हाम्रो देश अनुसार त्यो स्वाभाविक हो। हामी चेतनामा पछाडि छौँ। हाम्रोमा विश्वविद्यालय नै 2016 सालमा खुल्यो बल्ल। त्यो विश्वविद्यालयबाट विश्वविद्यालय स्तरको पढाइ सकेर मान्छे करिब 30को दशकमा मात्रै बाहिर आयो। हामीमा चेतनै कम छ नि त। हाम्रो समाजमा, हाम्रो राजनैतिक व्यवस्थामा, हाम्रो समाजमा चेतनै कम छ। यहाँ तपाईँ आज हेर्नुहोस् न, नगरपालिकामा देखि कुनै संसददेखि कुनै मन्त्रीदेखि प्रधानमन्त्रीसम्म एउटा विशेषज्ञ बौद्धिक मान्छे सल्लाहकार चाहिने हो। तपाईँ यसो खोजी पस्नुहोस्, तपाईँ पत्रकार, कसले वास्तविक बौद्धिक मान्छेलाई सल्लाहकार बनाएको छ? समाजलाई त्यो चाहिएकै छैन, बौद्धिकता चाहिएकै छैन, समाजलाई कला संस्कृतिको पाटो चाहिएकै छैन, बौद्धिक उन्नति गर्नु छ। अहिलेको अहिले महँगो मोबाइल बोकेर युट्युब हेर्नु छ समाजलाई। हाम्रो समाजमा चेतना विकास भएकै छैन। यो चेतना विकास नहुन्जेल म समाजलाई लेखेर बदल्छु भन्ने मान्छेलाई गुनासो आउनु स्वाभाविक छ। म समाजलाई केही सांस्कृतिक चेतनाका आधारले, केही कलाकारिताको चेतनाका आधारले बदल्छु भन्ने मान्छेहरूलाई गुनासो आउनु स्वाभाविकै छ। अब तपाईँ हेर्नुभयो भने कलाकारिताको कुरा ल्याउनु भयो, मदन कृष्ण हरिवंश जस्ता व्यक्तित्वहरू पनि कहाँ राज्यले संरक्षण गरेर पाल्या हो त नि? उहाँहरू आफ्नो चेतनाले, आफ्नो बुद्धिले, आफ्नो कलाले पो पालिनु भयो त। हामी पनि गर्दै जाँदाखेरि म चाहिँ आशावादी छु। केही केही ठाउँ पनि छन्, भोलि एकाडेमी जस्तो संस्थामा हामी नै पुग्छौँ होला कुनै दिन। केही त राज्यले गरेको छ, अब त्यहाँ पुग्ने गरेको हामी प्रयत्न गर्नु पर्यो। र यो समाजको चेतना स्तरलाई चाहिँ हामीले बुझेनौँ भने हामी फेरि पागल हुन्छौँ। देवकोटाले भनेका छन्, शुद्ध सोचाइले मान्छे कवि बन्छ, विकृत सोचाइले पागल बन्छ। अब हामी काम चाहिँ गर्ने, बौद्धिक काम गर्ने, काम चाहिँ गर्ने, सिर्जनाको काम गर्ने, चेतनाको काम गर्ने, अनि समाजतिर फर्केर धारे हात लगाउने हो भने फेरि हाम्रो सिर्जना मर्छ। हामीलाई त्यो त्यता धेरै ध्यान दिनुभन्दा यो किताब हेर्नु, यो किताब राज्यको तहबाट निक्लिने हो भने यसले 1 करोड रुपियाँको बजेट पचाउँछ। तपाईँ भन्नुहोस्, यो यसमा कति छ भन्दाखेरि यसमा विधा उपविधा गर्दाखेरि दर्जनभन्दा माथि विधा छ। ल, एक दर्जन विशेषज्ञलाई छुट्याएर तिनीहरूलाई बजेट 50-50 हजारको दरले बजेट छुट्याउँदा पनि राज्यबाट यो काम सम्भव हुँदैन। हामीले व्यक्तिले काम सकेका छौँ। म यसको लेखक छु, दुईजना साथीहरू यसको सम्पादक हुनुहुन्छ, ठाकुर शर्मा भण्डारी र हाम्रो विनय कुमार शर्मा नेपाल यसको सम्पादक हुनुहुन्छ। यसको परिकल्पनाकार प्राध्यापक राजेन्द्र सुवेदी हो। साहित्य सम्वर्धन केन्द्र भन्ने संस्थाले यसको अवधारणा ल्याएको छ। हामी राज्यको सहयोग बेगरै बाहिर बसेर पनि काम गर्न सकेका छौँ। हाम्रा कृतिहरू पनि कुनै निजी संस्थाले छापिदिएको छ। अघि म दिब्यलक्ष्मी पोखरेल दिदीलाई भन्दै थिएँ बाटोमा आउँदै गर्दा, तपाईँले नलेखेको भए कसले छापिदिन्थ्यो? तपाईँले नलेखेको भए म किन तपाईँको किताब सम्पादन गरिदिन्थेँ? आज कसले बोलाउँथ्यो तपाईँलाई? आज म त दिब्यलक्ष्मी दिदीको बाटो पो यहाँ आइपुगेको छु। उहाँले काम गर्नुभयो, हात हाल्नुभयो र आउनुभयो। र यो चाहिँ राज्यलाई गाली गर्नुभन्दा हामी बौद्धिक काम गर्ने मान्छे चाहिँ के भनेर बुझ्छौँ भने राज्यको अथवा हाम्रो समाजको चेतना स्तर हाम्रो चेतना स्तरमा छैन। हामीले चाहिँ सकेसम्म हाम्रो चेतना स्तरबाटै काम गर्नुपर्छ। म यो कुरा बुझ्छु।
त्यही प्रश्न म तपाईँलाई पनि गर्छु, सेम प्रश्न, तपाईँ के बुझाइ छ तपाईँको यो कुरामा?
म पनि सरसँगै सहमत छु,
सबै गुरुसँगै सहमत हो?
किनभने एउटा लेखकले पहिले त्यो केही अपेक्षा गरेको हुँदैन र पछि लेखिसकेपछि चाहिँ केही अप्ठ्याराहरूमा अब जिम्मेवारीहरू लेखकलाई थपिँदै जाँदो रहेछ होइन। अलिकति जिम्मेवारी थपिँदै गएपछि त्यसैलाई समय दिनु परेपछि अनि अलिकति आफूले गर्ने गरेका कार्यहरू पनि त अलिकति छोड्नुपर्ने कि हो कि भन्ने खालको चाहिँ आउँदो रहेछ। एउटा आफ्नो गरिरहेको पेसा हुन्छ आफूलाई बाँच्नको लागि, अनि त्यसको निम्ति अब एउटा गुनासो लेखकहरूको चाहिँ केही राज्यले पनि हेरिदिए हुन्थ्यो भन्ने खालको आउनु पनि स्वाभाविकै हो।
अनि त्यो राज्यले हेरिदिए हुन्थ्यो भनेर भन्नु र त्यो रिस पोखेर, राज्यलाई रिस पोखेर अघि सरले भन्नुभयो जस्तो आफूले कार्य नगर्नु पनि उपयुक्त हुँदैन। किनभने सिर्जना भनेको संस्कृति, प्रकृति र भूगोल सिर्जनामा झल्किएको हुन्छ र इतिहास बोलेको हुन्छ। यो इतिहास जिउँदो जीवित भएर बाँचेको हुन्छ। जुन सही बाटो हामीले हिँड्न सक्यौँ भने त्यो बाँचिरहेको हुन्छ। सम्पत्ति त्यसैलाई ठान्दछु म चाहिँ। त्यो एउटा सिर्जना नै सम्पत्ति हो, राष्ट्रको अमूल्य गहना हो साहित्य चाहिँ। त्यसमा चाहिँ राज्यको आशा गरेर आफूले कलम छोड्नुभन्दा लेखिरहेपछि पछिल्लो अब जसरी भानु को चाहिँ रामायणलाई चाहिँ अहिले आएर हामीले बल्ल महत्त्व बुझ्दैछौँ नि त, भानुले कुन अवस्थाले लेख्नु भएको रहेछ त्यो रामायण भनेर त्यसको महत्त्व आज हामी बुझ्दैछौँ त। त्यतिखेर त रामायण लेख्दाखेरि भानुले के पाउनुभयो होला त? हामी लेखकहरूको चाहिँ यही नै हो, अब पछि इतिहासमा केही होला भन्ने आशा।
तपाईँले बाल कविता पनि लेख्नुहुन्छ।
लेख्छु, बाल कविता पनि लेख्छु। अहिले दुईटा कृति मैले प्रेसमा पनि दिएको छु, तर आज बाल कविता मैले लिएर आइनँ।
बाल कविता तपाईँलाई स्मरण छैन भने अरू कुनै तपाईँले लेखेको रचना मध्येको अलिकति वाचन गरिदिनुहोस् न।
हस्, म यो शहीद स्मृति काव्यबाट केही पङ्क्तिहरू बोल्छु। यो काव्य हो, यसबाट केही बोल्छु। किन शीर्षकको कविता। भो उत्पादन औषधि थरी थरी यो प्राण गएको किन, सानै रोग विषेक हुन्न तर त्यो विज्ञान बाटो किन, हुर्क्यो साथ बसेर डाक्टर भयो छोरै पराई किन, आमा रोग र भोकले छटपटी रित्तो कराई किन, शिक्षा स्रोत अनेक छन् तर यहाँ मान्छे छ लाटो किन, पानीमै बिजुली छ तैपनि धरा निष्पट्ट भएको किन, आफ्नै हो नि भँडार तैपनि यहाँ अन्तै छ साँचो किन, आफ्नै फाँट बगे बिछट रमित हेरेर हाँसो किन, जसको हस्तकला पुजिन्छ तर त्यो हो चाहिँ भएको किन, जसले पोख्दछ त्यो सधैँ श्रम उही भोकै रहेको किन, दुखीकै पसिना छ त्यो महलमा पर्खाल काँडे किन, सोझाकै शिर कुल्चिएर दिनही डुक्रन्छ साँडे किन, आएको छ अरे नवीन युग त्यो वर्षा सुधाको दिन, निलो बागमती सलल्ल बहने पानी हरायो किन, पानी स्रोत बिछट्ट छन् तर यहाँ सुक्खा छ माटो किन, लाखौँ उद्यम स्रोतको छ ढिकुटी खुल्दैन साँचो किन।
रोजी छाडी नयाँ वस्त्र गहना पहिरिए पनि, हिरा मोती जडी सिँगै जिन्दगी छोपिए पनि, पहिचान दिने सूत्र पढ्न पाइन्छ घाटमै, खुल्छ जीवनको अर्थ चितामा लमतन नभए। कोक्राभित्र सुसारेले हेरुन्छ मरहम कि उन, पास्नी विवाहमा आफ्ना बाटो जाम गरी हिँडुन्। खुसीका क्षणका साथी लर्को हजार लाखन, के चिन्नु खै कसैलाई मलामी नगनिकन।
यति भने।
व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुनः धन्यवाद।
दर्शकबिन, रमाइलो शनिबार अन्तर्गत विविध विधालाई अगाडि बढाउने क्रममा आज हामीले नेपाली साहित्यको विधालाई अगाडि बढायौँ। नेपाली साहित्यको अवस्था कस्तो छ, सुरुवाती दिनहरू कस्ता थिए, उहाँहरूका व्यक्तिगत जीवन तथा भावी आउने नयाँ पुस्ताहरूका लागि साहित्य विधामा अवसर र चुनौतीहरू के के छन् त, यही विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आज हामीसँग यही विषयवस्तुमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्थ्यो साहित्यकार दिब्यलक्ष्मी पोखरेल तथा पत्रकार, प्राध्यापक, साहित्यकार रमेश सुवेछु। आजलाई रमाइलो शनिबार यति नै। अर्को शनिबार अर्को विशेष प्रस्तुतिका साथ, विशेष नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने बाचा गर्दै क्यामेरामा साथ दिने सम्पूर्ण सहकर्मी साथीहरूलाई विशेष आभार प्रकट गर्दै आजको यो प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।